झाँक्रीको थान सानो भएछ त अहिले झाँक्रीको थान त। फाँटमा अहिले माटो छ काम गर्नेको, गहुँ पाकेको कोरिडोरको बाटो। हजुर, गाह्रो गाह्रो आएको। म पढेको माथिको डाँडामाथि हो। यहाँ तलबाट यहाँ हुँदै त्यो माथिको गाउँबाट यहाँ माथि पुगेर पढेर त्यहाँबाट यहाँको भिर तल सिद्धार्थ हाइवे छ। यहाँबाट माथि यता चाहिँ रामदीपक, त्यो सुनारी, यो चाहिँ मलेङ। अनि हाम्रो गाउँ चाहिँ यहाँबाट यो चाहिँ कोरिडोर बाटो। यो चाहिँ हाम्रो भेस्याङ पढेको डाँडो। त्यो फाँट हाम्रो घरतिरको फाँट। तल अर्को देशको सेरा फाँट। यो चाहिँ सेरा भयो, त्यो फाँट हाम्रो भयो। माथि साइडमा चाहिँ हाम्रो त्यो सिद्धार्थ हाइवे तलको यो कोरिडोर, यतापट्टि तलको चाहिँ सिद्धार्थ हाइवे। यो चाहिँ रामदी, यो चाहिँ झाँक्री देखिएन, त्यो चाहिँ सुनारी भयो, डाँडा। यो चाहिँ मलेङ, अनि त्यो पारि चाहिँ स्याङ्जा, यो चाहिँ कोरिडोर। यहाँबाट गैँडाकोट चाहिँ 130 किलोमिटर। यहाँबाट तल रामदी, रामदीबाट कालीगण्डकी त्यो त्यो सिद्धार्थ हाइवे। यता यो चाहिँ पारिपट्टि स्याङ्जा, वारिपट्टि चाहिँ पाल्पा, त्यो सुनारी भयो, त्यो उता दर्पुत, उहाँ बिर्गा। यहाँबाट उता गएपछि तलबाट सिद्धार्थ हाइवे, माथिबाट कोरिडोर हुँदै गैँडाकोटसम्म पुग्छ। तल सिद्धार्थ हाइवे यसरी गएर यहाँ तल निस्किन्छ। त्यो ठाउँ चाहिँ हाम्रो आगो बाले खान्छ गहुँ काटेर त्यो सबै त्यही आगो बालिदिँदो रहेछ। नेपाल चाहिँ काम गर्ने कोही छैन, आगो बाल्दै सक्यो। यो पिपलडाँडा भनेको चाहिँ यहाँ चाहिँ सिद्धार्थ हाइवे र यो कोरिडोर रोड छ। अगाडि सानो होटलहरू छन् कम्पनी। पारिपट्टि यहाँ घर त धेरै बनेछ नि त। हामी खोला पौडी खेल्ने ठाउँ हो। जिरो भनेर भन्दो रहेछ यसलाई अहिले। अनि यहाँ त्यो हाम्रो खरबारी हो, यो साइड सबै यो पुरै हाम्रो खरबारी हो। माथि यहाँ कालीगण्डकी कोरिडोर पिपलडाँडा। हाम्रो माथि हाम्रो हो। त्यो पनि हाम्रो हामी भाडामा दिएको होटल चलाएछन्। पहिला बारी थियो हाम्रो, हामीले काम गर्ने बारी, अहिले सबै भाडामा दिएर गाडी होटलहरू चलाएछन् मान्छेहरूले। तल चाहिँ हाम्रो होटल छ, यो पनि हाम्रै घर हो। यहाँबाट सिद्धार्थ हाइवे जान्छ। यो अगाडि चाहिँ हाम्रो घर छ। यो चाहिँ गोठ, घर दाइको घर।
के को घर हो पुरानो, अहिले चाहिँ यो पनि अगाडिपट्टि हाम्रो छ। यहाँबाट बाटो यहाँ चाहिँ यता चाहिँ बजार छ माथि। अनि यहाँबाट अगाडिपट्टि पुरानो घर भत्काइएको छैन अझै। पुरा उतापट्टिको घर चाहिँ नयाँ बनाएको। यहाँबाट तल सिन्धुलीगढी गयो। सानो बजार पनि यहाँ छ। त्यहाँबाट माथिपट्टि उता घुमेको फेरि अहिले यहाँ छ। यहाँबाट घर यता चाहिँ यस्तो छ, माथि गाउँहरू छ। के खान्छु म अलि नुहाउनु छ कि। ए यहाँबाट सुल्ताको घर, त्यसपछि माथि बिहान बिहान आगो बालिरहेको यहाँबाट सर हाम्रो मन्दिर। दाइ त्यहाँ तलै हुनुहुन्छ होला है। हाम्रो पारिपट्टि हाम्रो गाउँ चाहिँ
कल्पत्रदानि द्रवतानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं नानासुगन्धपुष्पाणि ऋतुकाल भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः नाम सङ्कीर्तनं यस्य सर्वपापो प्रणाशनं प्रणामो दुःखशमन तं नमामि हरिं परम्। ॐ हरये नमः। ॐ हरये नमः। ॐ हरये नमः। मन्त्रपुष्पाञ्जलिर् समर्पयामि। ॐ तनु आपः तनुपः ल तनु भाइ ॐ तनुपा अग्नेसि तन्मे पायुर्दा अग्नेस्यायुर्मे देहि वर्चोदा अग्नेसि वर्च मे देहि अग्नेजन्यौनन्तन्नापितरः आदौ चतुष्पादबलैकदेशे स्वर्णादिदेशे मुखमण्डलैकं सर्वाङ्गदेशे च सप्तावराङ्गम् आरात्रिपाकं भक्तगणां प्रकुर्यात्। कल्पत्रदानि द्रवतानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं नानासुगन्धपुष्पाणि ऋतुकाल भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः नाम सङ्कीर्तनं यस्य सर्वपापो प्रणाशनं प्रणामो दुःखशमन तं नमामि हरिं परम्। ॐ हरये नमः। ॐ हरये नमः। ॐ हरये नमः। मन्त्रपुष्पाञ्जलिर् समर्पयामि। ॐ तनु आपः तनुपः ल तनु भाइ ॐ तनुपा अग्नेसि तन्मे पायुर्दा अग्नेस्यायुर्मे देहि वर्चोदा अग्नेसि वर्च मे देहि अग्नेजन्यौनन्तन्ना।
उकालो वाक गर्दैछु, मर्निङ वाक। बेल बेल पाक्दैछ है। हाम्रो गाउँ जाने बाटो यहाँबाट त्यो कालिका मन्दिर, यताबाट वाक गर्दै आयो भने तलबाट आइन्छ।
कल्पत्रदानि द्रवतानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं नानासुगन्धपुष्पाणि ऋतुकाल भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः नाम सङ्कीर्तनं यस्य सर्वपापो प्रणाशनं प्रणामो दुःखशमन तं नमामि हरिं परम्। ॐ हरये नमः। ॐ हरये नमः। ॐ हरये।
हाम्रो यो गाड खोला, हामी स्कुल पढ्दाखेरि यहाँ ढुङ्गा खस्छ, 12 बजे भूतले डराउनु दिन्छ भनेर दौडादौड हुन्थ्यो। अहिले यस्तो बाटो भएछ, यहाँ आँपहरू छ। दौडादौड स्कुलबाट हामी दौडिएर हिँड्थ्यौँ। यो चाहिँ आरुपाटा। नयाँ घर पनि बनेछ। पहिला धारा चाहिँ हामी स्कुल पढ्दाखेरि त्यो धारा अर्कै थियो, पानी खाने गर्ने गर्थ्यौँ। त्यो पनि घर छ। यहाँबाट चाहिँ फेरि अर्को बाटो, माथि चाहिँ गाडी जाने बाटो छ। सेयर पाखा थियो, अनि त्यो कोरिडोरको बाटो, तलको चाहिँ कोरिडोर, अर्को तलको सिद्धार्थ हाइवे, अर्को माथिको चाहिँ कोरिडोर कामपुर गैँडाकोट जाने बाटो। त्यहाँबाट गाउँको भन्ने स्कुल यहाँ चाहिँ हाम्रो पढ्दा पसलहरू थियो, यहाँ चाहिँ चिया खाने पैसा दिँदाखेरि स्कुल भन्ने साथी रवि किरण
कल्पत्रदानि देवतानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं नानासुगन्धपुष्पाणि ऋतुकाल भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः नाम सङ्कीर्तनं यस्य सर्वपापो प्रणाशनं प्रणामो दुःखशमन तं नमामि हरिं परम्। ॐ हरये नमः। ॐ हरये नमः। ॐ हरये नमः। मन्त्रपुष्पाञ्जलिर् समर्पयामि। ॐ तनु आपः तनुपः ल तनु भाइ ॐ तनुपा अग्नेशि तन्मे पायुर्दा अग्नेशायुर्मे देहि वर्चोदा अग्नेशि वर्चो मे देहि अग्ने जन्यौनन्तनाप्रः। आदौ चतुष्पादबलैकदेशे सोनादिदेशे मुखमण्डलैकं सरलाङ्गदेशे सुसप्तवराङ्गम् आरात्रिपाकं भक्तजनां परिकुर्यात्। कल्पत्रदानि देवतानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यं नानासुगन्धपुष्पाणि ऋतुकाल भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वरः नाम सङ्कीर्तनं यस्य सर्वपापो प्रणाशनं प्रणामो दुःखशमन तं नमामि हरिं परम्। ॐ हरये नमः। ॐ हरये नमः। ॐ हरये नमः। मन्त्रपुष्पाञ्जलिर् समर्पयामि। ॐ तनु आपः तनुपः ल तनु भाइ ॐ तनुपा अग्नेशि तन्मे पायुर्दा अग्नेशायुर्मे देहि वर्चोदा अग्नेशि वर्चो मे देहि अग्ने जन्यौनन्तनाप्रः।
साथी सँगै पढेको घर बन्नु। नारायण दाइ घर छ, यता सिद्धार्थ हाइवे भयो, यहाँबाट गाउँ जाने बाटो यहाँबाट। ल जलपानी जाने घर त ठुलो बनायो।